अब बाल मन्दिरको जुन एउटा जुन प्रतिवेदनले जुन भनेको छ नि, त्यो चाहिँ 5 जना बच्चा चाहिँ पे नेपालमा गएको भनेपछि त किन गएको भनेर सोध्नु पर्यो नि त। एकैचोटि चाहिँ नि फलाले लग्यो भन्ने होइन।
अब षड्यन्त्र गरियो उपसभामुखलाई चाहिँ हटाउनका लागि, पदबाट चाहिँ हटाउनका निम्ति यो षड्यन्त्र गरियो भनिएको छैन। खासमा किन यस्ता षड्यन्त्रहरू किन भइरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
अब पत्र पत्रिकामा त्यो आइरहेछ, अब कसरी षड्यन्त्र, अब यो पोलिटिक्स कसरी हुन्छ मलाई थाहा छैन। म सिधा कुरा गर्ने मान्छे हो होइन। हामीले त त्यो समाज बुझेर त्यो किसिमको कानुन बनेन भनेर आएको त हो। नभए त म त राजनीतिमा आउँछु, म सत्तामै पुग्छु भनेर त आएको होइन। मेरो सोच त्यो थिएन। 15 जना भित्रमा प्लिनेरी सेसनमा म स्पिकरको रूपमा बोल्ने मौका पाएँ, त्योभन्दा नेपालको लागि सानो होइन त। अब यहीँ बसेर पनि मैले के गर्ने त उपसभामुखले? त्यो पार्लियामेन्टमा मैले पुरै हल्ट गरेर गएको छुइनँ, बजेट भाषण भएको बेला गएको छुइनँ। मैले 3वटा त टिकटै पठाएको पनि क्यान्सल गरेको छु, युकेको क्यान्सल गरेको छु, टिकटै पठाएको थियो होइन। बालबालिकाको विषयमा यत्रो एडभोकेसी गऱ्यो, अनि जहिले अब सरकारलाई गाली गरेर बस्नुपर्ने, सरकारमै गएर केही परिवर्तन गरौँ भनेर आयौँ, त्यहाँ पनि मेस छ होइन। अनि यस्तो तरिकाले त हुँदैन। जनताले चाहिँ अब भोट दिने बेला भोट दिने, अनि फेरि यहाँ भएन त्यहाँ भएन भनेर कराउने, अनि फेरि त्यही गर्ने भयो भने त केही पनि हुनेवाला छैन। साना साना हेलिकप्टरहरू कति छ क्या अरू देशमा। यहाँ अब त एउटा बिमारी भयो भने तपाईँको रेस्क्यु गर्नु पर्यो भने पनि 6 लाख 6.5 लाख पर्छ, कसरी एउटा गरिबले दिन सक्छ? म त एउटा बच्चाहरूको हरेक बच्चालाई नसुतेर एउटा इन्फेक्सन हुँदाखेरि बच्चालाई रातभरि नसुतेर ल्याक्टोजन खुवाएर प्रिमेच्योरलाई हुर्काउने मान्छे हो। मलाई त सबैको माया लाग्छ।
अहिले आइरहँदाखेरि यो विभिन्न आरोप प्रत्यारोपदेखि लिएर अनि त्यो सदनमा भएको होइन देखि लिएर हरेक कुरा चाहिँ आलोचना अनि यो जम्मै कुराहरू देखेर कोही बेला चाहिँ राजनीति त गर्ने चिज होइन रहेछ, म त पहिलाकै मेरो जुन काम थियो त्यो नै ठिक रहेछ भन्ने कुरा कोही बेला कन्सेप्टमा आउँछ कि आउँदैन? नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ उपसभामुख इन्दिरा राणा मगरज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
नमस्कार।
भर्खरै मात्र केही दिन अगाडि अमेरिकामा चाहिँ एउटा सम्मान पाएर आउनुभयो होइन? त्यस पछाडि चाहिँ एउटा तपाईँको भिडियोहरू पनि सामाजिक सञ्जालमा तपाईँले बोल्नुभएको भिडियोहरू पनि धेरै आएको थियो, बाहिर देशमा बोल्नुभएको भिडियोहरू पनि आएको थियो होइन, धेरै सकारात्मक प्रतिक्रियाहरू पनि आए। कस्तो लाग्यो त्यो सम्मान पाउँदाखेरि, एउटा नेपालको प्रतिनिधित्व गरेर त्यहाँ गइरहँदाखेरि कस्तो अनुभव गर्नुभयो?
होइन, अब त्यो त अब त्यत्रो ठुलो सम्मान त होइन, जस सम्मान भनेको सम्मानै हो।
हजुर
त्यो चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ कस्तो रहेछ भने नगरपालिकामा पनि युथहरू पनि ल्याउँदो रहेछन् कि काम गर्न, सोसियल वर्क गर्न। हाम्रोमा त त्यो देखाएको छैन मैले। अहिलेदेखि नै उनीहरूलाई प्र्याक्टिस गर्ने, कम्युनिटीमा कसरी काम गर्ने, जिम्मेवारी दिने। किनभने अरू डेभलप कन्ट्रीहरूमा पनि अब सबै स्टाफ पुगेको हुँदैन नि, त्यहाँ चाहिँ भलन्टियरहरू जस्तो हामीले संस्थामा ल्याउँछौँ अनि त्यस्तो चाहिँ सरकारी अफिसहरूमा पनि लाँदो रहेछ क्या त्यो। अनि त्यो उनीहरूसँग पनि त्यहाँको त्यहाँ जस्तो जुन उसमा गर्ने अब हाई लेभल मान्छेहरू पनि हुनुहुन्थ्यो र युथहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ एउटा प्रोग्राम गर्ने, इन्टरेक्सन गर्ने अनि सेयरिङ गर्ने, त्यहाँको कस्तो किसिमको सिस्टम छ, नेपालमा कस्तो किसिमको सिस्टम छ भनेर इन्भाइट गर्नुभएको थियो मलाई।
हजुर
त्यो चाहिँ तपाईँको एउटा डिस्ट्रिक्ट लेभलको काउन्सिल होइन, त्यो चाहिँ होल एट लार्ज भन्छ, त्यो चाहिँ होल बोस्टनकै सिटीको चाहिँ हेड हुनुहुन्थ्यो उहाँ। अनि उहाँसँग, उहाँ पनि महिला, फेरि यो टिचर्सबाटै आउनुभएको रहेछ, 25 वर्ष टिचिङ गरेर। अनि त्यसले गर्दाखेरि अब सेयरिङ, अब म पनि एजुकेसन सेक्टरमा पनि काम गरिरहेको, राम्रो भएको थियो त्यो। अनि त्यसैमा सम्मान पनि गर्नुभएको थियो। अनि मेरो पहिलाको कामहरू होइन मैले जुन गरेर आएको, र त्यस्तै गरेर अब भर्जिनियामा पनि, के अरे बाल्टिमोरमा पनि नेपालीहरूले चाहिँ एउटा सानो प्रोग्राम गर्नुभएको थियो। अनि के अरे भर्जिनियामा चाहिँ फेरि एनआरएनले गरेको थियो, भर्खर अध्यक्ष हुनुभएको थियो अभिजित राई भन्ने, मेरो गाउँकै हो उहाँ पनि। अब मलाई यस्तो भएको बेला म त्यहाँ प्लान थिएन आउनु भन्नुभयो, र बाल्टिमोरमा चाहिँ त्यहाँको स्टेट सेनेटरले आएर चाहिँ मलाई त्यहाँ चाहिँ सम्मान गर्नुभएको थियो।
हजुर
एकदमै उहाँहरू कस्तो भने एकदमै डाउन टु अर्थ के, अब त्यस्तो अब हुन त अब नेपाली कम्युनिटी हो नि, डजन्ट म्याटर होइन। उहाँहरूले चाहिँ आफ्नो सिटिजनलाई, चाहे जुनसुकै त्यो चाहिँ मलाई साह्रै मन परेको के।
हजुर, जस्तै अन्य देशहरूमा गइरहँदाखेरि नि, जस्तै अब एउटा नेपालको यो परिवेश हरेक कुरामा चाहिँ हाम्रो देश नेपालमा अलिकति टिका टिप्पणीहरू, आलोचनाहरू नेतृत्वकर्तादेखि लिएर राजनीतिमा सरकारमाथि धेरै प्रश्नहरू उठिरहेका हुन्छन् होइन। जस्तै अन्य देशहरूमा जाँदाखेरि नेपालका नेतृत्वकर्ताहरूले चाहिँ के सिक्नुपर्ने रहेछ जस्तो लाग्छ?
होइन, हरेक कुरामा सिक्नु भनेको जानु, सबै नेताहरू पनि टाइम मिलाएर जाँदा हुन्छ होइन। मेरो त म पहिलेदेखि स्पिकरको रूपमा मलाई प्राय हरेक देशमा बोलाउने हो र मैले सरकारी पैसाले कहीँ पनि गएको पनि छैन होइन। अहिलेसम्म म कुनै पनि त्यो उसमा गएको छैन, त्यो चाहिँ स्पष्ट हो। मलाई चाहिँ पहिल्यै नै एउटा चाहिँ पहिलाको ब्याकग्राउन्डले गर्दाखेरि त्यो एउटा सोसल वर्ककै कुराहरू सेयरिङ गर्न बोलाउँछ क्या मान्छेहरूले, र देशकै विषयमा पनि अनुभवी अब बोल्न सक्ने भनेर चाहिँ मलाई चाहिँ विषयवस्तु मेरो धेरै विषयहरूमा मैले चाहिँ एडभोकेसी गरिरहेको देखेको हुन्छ नि त। क्लाइमेट चेन्जदेखि लिएर होइन, इको फोरमहरूमा पनि गएको छु म, एयर पल्युसनको उसमा पनि गएको छु। जस्तो इन्डियामा गएँ एयर पल्युसनको लागि गएको हो त्यहाँ। अनि त्यस्तै गरेर बङ्गलादेशमा अब मिडियाहरूमा पनि मैले कस्तो मिडिया कस्तो हुनुपर्छ भन्ने वुमनहरूको विषयमा महिला मिडिया वुमनहरूले चाहिँ बङ्गलादेश बोलाउनु भएको थियो। स्काउटकोहरूमा पनि मलाई पहिला लक्समबर्गमा पनि बोलाउनु भएको थियो होइन, पब्लिक स्पिकर भनेर। त्यो पहिला गइरहेको हुनाले त्यो वास्तवमा सिभी हेरेरै मान्छेले बोलाउने हो। रिसेन्टली अब कस्तो भने माइनोरिटी ग्रुपहरूमा डेमोक्रेसीको पनि माइनोरिटी ग्रुपको विषयमा चाहिँ मलाई बोल्नलाई चाहिँ के साउथ अफ्रिकामा म ग्लोबल साउथबाट म मात्रै पार्लिमेन्टेरियन थिएँ, अरू जम्मै अफ्रिकाका थिए होइन। म ग्लोबल साउथबाट छानिएरै गएको, त्यहाँ पनि स्पिकरको रूपमा मैले कुनै गभर्मेन्टको अब उन त अब उनीहरूले अफिसियली नै इन्भाइट गर्यो। अब तर धेरैलाई त कहाँ गर्छ, जस्तो चाइनाले चाहिँ अलिकति धेरै बोलाउने हो। जस्तो इन्डियासम्म हामी सन्तोष मानेज्यू र एकनाथ ढकाल गयौँ होइन। त्यसै सिङ्गापुरमा चाहिँ अब हाम्रो ऊ सम्बन्धी थियो के अरे डब्लुटिएको, हौ त्यसमा चाहिँ हाम्रो विनोद मानेज्यू र के अरे अमर राय माझी मानेज्यू जानुभएको थियो। त्यो हो भने चाइनामा चाहिँ प्राय मान्छे नै बनाउँदा मैले मानेज्यूहरू पनि लिएर गएको थिएँ। अब यसपालिकोमा त एकजना असिस्टेन्ट ल्याउनु भन्नुभएको थियो, उपसचिव लिएर गएको हो। तर अब कुनै पनि राज्यले खर्च गरेको छैन त्यसमा।
हजुर, तपाईँ अमेरिकामा भइरहँदाखेरि एउटा चाहिँ तपाईँलाई लक्षित गरेर विभिन्न आरोप प्रत्यारोपहरू लगाइयो होइन, त्यो चाहिँ तपाईँ उहाँ भइरहँदाखेरि चाहिँ राजनीतिमा एउटा उथलपुथल एउटा केही अर्कै ढङ्गबाट पो जान्छ कि भन्ने हिसाबले एउटा भिन्दै परिस्थिति बन्यो नेपाली राजनीतिमा होइन। तपाईँ त्यहाँ हुनुहुन्थ्यो होइन, एमाले काङ्ग्रेसबाट चाहिँ।
उहाँहरूलाई चाहिँ होइन, मैले त उहाँहरूले मलाई छानेर ग्लोबली छानेर पठाउँदा जस्तो रसियामा म चाहिँ 150वटा देशमा चाहिँ 15 जना भित्रमा प्लिनेरी सेसनमा म स्पिकरको रूपमा बोल्ने मौका पाएँ। त्योभन्दा नेपालको लागि सानो होइन त। अब यहीँ बसेर पनि मैले के गर्ने त उपसभामुखले, त्यो पार्लियामेन्टमा मैले पुरै हल्ट गरेर गएको छुइनँ, बजेट भाषण भएको बेला गएको छुइनँ। मैले 3वटा त टिकटै पठाएको पनि क्यान्सल गरेको छु, युकेको क्यान्सल गरेको छु, टिकटै पठाएको थियो होइन। अनि अब कतिले त भिसै पाएन भने उनीहरूले मलाई के अरे के चाहिँ भनेको थियो भने अब तपाईँले चाहिँ अब यो एनजिओले के अरे एनजिओ अरे त्यो आदिवासी जनजातिले पठाएको हुनाले तपाईँले चाहिँ नर्बलबाट पेस गर्नु, हामी भिसा पठाइहाल्छौँ भन्दाखेरि म जाँदिनँ, अहिले म अप्ठ्यारो के अरे अप्ठ्यारो सिचुएसनमा पनि छु, किनभने काम छ यहाँ, बजेट भाषण चलिरहेछ, म जान्न भनेर मैले रिप्लाई गरेँ हो। त्यसै गरेर इन्डियाबाट पनि टिकट होटल बुक भइसकेको मैले सारा नेपालीहरू इन्डियाभरिबाट आउनुभएको थियो, त्यो पनि छोडिदिएको छु मैले। अनि त्यसै गरेर तपाईँको अमेरिकामा चाहिँ सारा अमेरिकाका सारा मगरहरू भेला भएर दिवस मनाउनलाई मलाई प्रमुख अतिथि बोलाएको टिकट पठाइदिएको, त्यो पनि क्यान्सल गरेको छु मैले होइन। आफ्नो देशमा काम परेको बेला, अरू बेला त अब चाइनाले त अब राजकीय उसमै बोलाएको, स्टेटले नै बोलाएको, स्टेट टु स्टेटको एउटा ऊ हो, त्यहाँ 3पल्ट हो। अनि अब जस्तो युरोपतिर पनि एउटा स्पिकरको रूपमा ग्लोबल स्पिकरकै रूपमा सेलेक्ट गरेर बोलाएको हो मलाई होइन। अनि त्यसमा अनि फेरि त्यहाँको नगरपालिकाको पनि उसले चाहिँ अनर गरेको थियो मलाई, त्यहाँको प्रेसिडेन्टले पनि पार्लियामेन्टको स्पिकरले पनि मलाई चाहिँ स्वागत गरेको थियो। भनेपछि त अब फेरि फेरि जम्मै प्रोसेसहरू म यहीँ झापा जाँदा पनि सामान्यज्यूलाई सोधेरै जान्छु, त्यसलाई उठाइरहनुपर्छ जस्तो लाग्दैन।
हजुर
अब त्यो जुन कन्फ्युजन छ मान्यज्यूहरूलाई, उहाँहरूलाई त्यो स्पष्ट पनि भइरहेछ, त्यो विषयमा धेरै नजाउँ पनि होला जस्तो लाग्छ।
हजुर, तपाईँ त्यहाँ भइरहँदाखेरि होइन, एउटा देशको प्रतिनिधि गरेर त्यहाँनिर भइरहँदाखेरि एउटा चाहिँ विभिन्न महाअभियोगसम्मको बालबालिकासँग जोडेर चाहिँ बालबालिका बेचेकोसम्मको आरोप चाहिँ प्रत्यारोपहरू भइरहँदाखेरि तपाईँका पक्षमा जनता चाहिँ एकदम साथमा भएको पनि हामीले सामाजिक सञ्जालमा देख्यौँ होइन?
होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ हो। उहाँहरूले के सोध्नु भन्छ नि, बन्दीको बच्चाको चाहना निड्स के हो भन्ने थाहा छैन। अब बाल मन्दिर भनेको अडप्सन गर्ने संस्था हो, अनि बिचमा रोकियो पनि उहाँहरूलाई पनि धेरै समस्या भएको थियो त्यतिखेर। अब राज्यले पनि सीमित पैसा दिन्छ, धेरै पैसा पनि दिँदैन बाल मन्दिरलाई। र त्यतिखेर चाहिँ अर्थक्वेकको बेलामा बच्चाहरूलाई गाह्रो भइरहेको थियो। अनि बच्चाहरूमा चाहिँ बच्चाले जुन बोल्नुभयो नि त्यो हामीले कसैले सिकाएको होइन, उहाँहरूले त्यो फिल गरेको, हामीलाई पनि भनेर आमा बाबुले पनि यतै बाल मन्दिरमा राम्रोसँग भएन भनेर चाहिँ हामीलाई लेखेर दिनुभएको हो। कसो भने बन्दीको बालबालिकाको चाहिँ ओर्फन बच्चाहरू चाहिँ त्यहाँ हुर्किन्छ, अर्कोमा ट्रान्सफर गर्न मिल्दैन, त्यो बेग्लै कुरा हो होइन। लेखेर अथवा उनीहरूको ठाउँमा भएन भने अरूसँग रिक्वेस्ट गरेर त्यहाँ चाहिँ प्लेसमेन्ट गर्ने, जस्तो बाल परिषदले कतिवटा संस्थाहरू चाहिँ बन्द गरेर हामीलाई दिएको छ क्या, कति स्पेसली जेलको बच्चाहरू हाम्रोमा ल्याएको छ, अर्को ठाउँमा चाहिँ राम्रोसँग राखेको छैन भने। इभन अर्फन बच्चाहरू पनि हामीलाई बाल परिषदले दिएको छ। बाल परिषद हो नि त मोनिटरिङ गर्ने, बाल मन्दिर त हामी जस्तै संस्था त हो, गभर्मेन्टले अलिकति फन्डिङ दिएको त्यति त हो होइन, पहिला अब रानीले सुरु गरेको भन्ने त हो होइन। तर हरेक संस्थाहरूले उहाँहरूले अब रिन्यू गर्नु पर्दैन होला, हामीले रिन्यू गर्नुपर्छ त्यत्तिकै हो। तर उहाँहरूले पनि स्ट्यान्डर्ड मेन्टेन गरेर बच्चा राख्नु पर्यो। अनि अर्को कुरा, बन्दीको बालबालिकालाई हामीले बच्चाहरूसँग आमा बाउसँग कनेक्ट गराइदिन्छौँ, भेटाइदिन्छौँ, उहाँहरूले त्यो गरेन, त्यही भएर नराखेको होइन। अब बाल मन्दिरको जुन एउटा जुन प्रतिवेदनले जुन भनेको छ नि, त्यो चाहिँ 5जना बच्चा चाहिँ पे नेपालमा गएको भनेपछि त किन गएको भनेर सोध्नु पर्यो नि त। एकैचोटि चाहिँ फलाले लग्यो भन्ने होइन। अनि त्यतिखेर हामीले त्यो बच्चाहरू आउनुभन्दा अगाडि पनि बाल मन्दिरलाई सोधेको, बच्चाहरू आउन मानेन, आमाहरूले उसले आमाहरूलाई भेट्न जाँदाखेरि आमाहरूले हामीलाई दिने भन्यो, अब तपाईँहरू के गर्नुहुन्छ त भन्दाखेरि बच्चाहरू हामीले त्यो कुरा निक्लिएको, बच्चा आउन मानेन होइन, हामीलाई लेखेर दिएको छ भनेर कुरा गर्दा बाल परिषदसँग पनि आएर बाल परिषदले भिजिट गरेर बच्चा हेप्पी छ, राम्रो स्कुलमा पढिरहेछ भनेर अनि उहाँहरूले जान चाहन्छ बच्चाहरूले लानुहोस्, केही छैन, तर आमाहरूले हामीलाई लेखेर दिएको, त्यो मिसअन्डरस्ट्यान्डिङ भएको हो खासमा।
हजुर, तपाईँले अब धेरै होइन मजाले प्रष्टीकरण पनि दिइसक्नु भएको छ होइन?
यो भनी पनि सकेको छ, मैले त्यो दिइसकेको छ, यसलाई कतिपल्ट गर्ने होइन।
यो चाहिँ आरोप प्रत्यारोपहरू आइरहँदाखेरि यस्ता अब षड्यन्त्र गरियो, उपसभामुखलाई चाहिँ हटाउनका लागि पदबाट चाहिँ हटाउनका निम्ति यो षड्यन्त्र गरियो भनिएको छ होइन? खासमा किन यस्ता षड्यन्त्रहरू किन भइरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
अब पत्र पत्रिकामा त्यो आइरहेछ, अब कसरी षड्यन्त्र, अब यो पोलिटिक्स कसरी हुन्छ मलाई थाहा छैन, म सिधा कुरा गर्ने मान्छे हो होइन। अब त्यो पत्र पत्रिकाले पनि प्रष्ट भइसकेको छ, मैले पनि भनिसकेको छु। अब पत्रिकाहरूले नै यसको लागि फल्नाको लागि भन्ने कुराहरू गरेको छ भने सांसदले पनि भन्नुभएको मैले पनि सुनेको कुरा हो, डाइरेक्ट त मसँग पनि त बहस भएको छैन नि त, नभएको कुराहरू फल्नाले भन्यो भनेर त मैले भन्न मिलेन। तर सांसदहरूकै विषयमा सांसदहरूले भनेको कुरा अनुसार अब यो संवैधानिक परिषदको लागि भनेर भनेका छन्, त्यही हो मैले बुझेको, अरू केही होइन।
उहाँहरूलाई के भन्नुहुन्छ जसले तपाईँलाई विभिन्न आरोप प्रत्यारोप महाभियोगसम्मको चाहिँ एउटा योजना बनाउनु?
होइन होइन, कसो भने यो सबै मिलेर देश बनाउने हो, सोच राख्नुपर्छ होइन। अब नयाँ माने हामी नयाँ सोसल वर्क ब्याकग्राउन्ड आएको, पोलिटिक्सै नजानेको भने झन् हामीले झन् समाज बुझेको हुन्छौँ, हो कि भन्नु न। यत्रो वर्ष समाज म यहाँ आएको पनि बच्चाहरूको चाहिँ बाल संरक्षण होस्, बच्चाको राम्रो कानुन बनोस्, महिलाको राम्रो कानुन बनोस्, भनरेबल ग्रुप जस्तो डिसेबिलिटिजहरूको होइन, हरेक ओल्ड पिपलहरूको राम्रो कानुन बनोस्। किनभने हामीले त समाज बुझेको छौँ नि त, सामाजिक कुरामा हरेक व्यक्तिलाई चाहिँ मैले जेलमा मेन्टली इललाई पनि हेरेर आएको छु, मानसिक बिमारीलाई पनि हेरेर आएको छु होइन। त्यस्तै गरेर वृद्धहरूलाई पनि जेलमा परेकाहरू अल्जाइमर भएर अपराध गरेर चाहिँ अल्जाइमर भएर नजानेर चाहिँ एक्सिडेन्टली त्यो नबुझेर त्यो गरेको र पनि मान्छे चाहिँ 70 वर्षका वृद्धहरू पनि जेलमा बस्नु परेछ, त्यो होइन नि। राज्यले त्यस्ता वृद्ध आमा बुवा अभिभावकलाई त हेर्नु पर्यो नि, छोराछोरीले पनि हेर्नु पर्यो नि त होइन। हामीले त त्यो समाज बुझेर त्यो किसिमको कानुन बनेन भनेर आएको त हो, नभए त म त राजनीतिमा आउँछु, म सत्तामै पुग्छु भनेर त आएको होइन। मेरो सोच त्यो थिएन। म त सडकमा जुन मैले उठाइरहेको थिएँ बाहिरबाट जुन एडभोकेसी गरेको छ, एडभोकेसी गर्नै पर्छ, एडभोकेसी बिना तपाईँको पोलिसी बन्दैन, पोलिसीले चाहिँ एडभोकेसीले पोलिसी बन्छ, पोलिसीले चाहिँ पिपललाई सर्भ गर्ने हो, हो कि होइन? एडभोकेसी त हरेक कुरामा हुन्छ। अब जो संविधान जुन बनेको छ, धेरै मान्छेको चाहिँ मान्छेमालाई चाहिँ विभेद भएर नै त यो संविधान बनाएको छ, यो राम्रैको लागि एउटा लोकतन्त्र आएको, राम्रैको लागि यो संविधान बनेको, यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो होइन। संविधानमा लेखेका समावेशिताको कुराहरूलाई समावेश गर्नु पर्यो। अनि अब नयाँ मान्छे युवाहरूलाई पनि त्यही किसिमको युवाको देशको जनताको चाहना अनुसार यहाँको हावापानी सुहाउँदो किसिमको हामीले चाहिँ के अरे कानुनहरू ल्याउनु पर्यो। कसो भने जनताको इच्छा बमोजिमको कानुन ल्याउनु पर्यो के। अरू देशमा त जस्तो जनताले जे चाहन्छ त्यही अनुसार कानुन परिवर्तन हुन्छ।
अनि प्रत्येक वर्ष हाम्रो पनि त विधेयकको छलफल हुन्छ, प्रत्येक वर्ष हाम्रो बजेटिङको कुराहरू हुन्छ, बजेट पनि कहाँनिर चाहिँ निड छ जनतालाई त्यो अनुसार हुन्छ। त्यस्तो कुरामा चाहिँ एक्सर्साइज गर्नुपर्छ लिडरहरूले। अब त्यो पार्टी आएको लिडर आएको छ त्यो पार्टीको भनेर होइन, एउटा दुई महिना क्षेत्रबाट जतिले जितेर आउनु भएको छ सबै जनताको हामी लिडर हो, सबै जनतालाई हामीले एउटै आँखाले हेर्नुपर्छ। र यहाँ जुन राष्ट्रिय स्तरमा केन्द्रीय स्तरमा जो ठुला नेताहरू हुनुहुन्छ उहाँहरूले पनि सबै नेपालीलाई, सबै चाहे विभिन्न जात जाति, अब विभिन्न जात जातिले भरिएका देश छ, विभिन्न धर्म मान्ने धर्मावलम्बीहरू छ, सबैलाई समेटेर कानुन बनाउनु पर्यो, सबैलाई समेटेर चाहिँ बजेट बनाउनु पर्यो। म चाहिँ त्यसरी भन्छु, त्यो चाहिँ रियल लिडरसिप हो। अब विशेष गरी अब महिलाको विषयमा भनौँ न, अब महिला अब जस्तो म महिला भएर हो कि कस्तो भने एउटा महिला वडा अध्यक्ष भएर आउँदाखेरि उसको चाहिँ दाजु र बाउलाई चाहिँ सोध्छ क्या, समानुपातिकमा आयो कि अथवा कोटा सिस्टममा महिला पनि हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ भनेर आयो भने पनि उसलाई चाहिँ रबर स्ट्याम्पको रूपमा लिन्छ, उसलाई उसबाट एन्सर लिँदैन के, उसको पुरुषबाट लिन्छ डिसिजन के, एन्सर ऊबाट लिँदैन, उत्तर ऊबाट, किनभने वुमनले लिड गर्नै सक्दैन भन्ने खालको सोच जुन माइन्ड सेट हो त्यसलाई परिवर्तन गर्नुपर्छ के।
डिसिजन।
लिडरसिप भनेको चाहिँ तपाईँको सिम्बोलिक होइन के, it has to be lead real के, रियली हुनु पऱ्यो नि त लिडरसिप। अनि महिला जो आमाले चाहिँ बच्चाहरू हुर्काएर त्यो घरलाई सम्हालेको हुन्छ त्यो आमालाई लिडरै भन्दैन। लिडरसिपमा पहिला चाहिँ काइन्डनेस हुनुपर्छ, करुणा हुनुपर्छ, माया हुनुपर्छ, प्रेम हुनुपर्छ, अनि न उसले त्यो घर सम्हाल्न सक्छ। अब कुनै बेला चाहिँ श्रीमती भन्यो भने बिचराको जिन्दगीलाई बर्बादै भयो, गृहस्थी नै बिग्रियो भन्छ पुरुषको। भनेपछि त यत्रो नेपालको इतिहासमा कथा छ, कथन छ कि एउटा श्रीमती नहुँदा त्यो घर कसरी बिग्रिन्छ। यो देश पनि त घर हो नि त, यो सबै नेपालीको घर हो नि त यो देश। भनेपछि त्यहाँ चाहिँ महिलाको प्रतिनिधित्व हुँदैन, महिला निर्णायक भूमिका महिलाको हुँदैन भने त्यो देश कसरी घर हुन्छ त, कसरी सुन्दर हुन्छ त?
जस्तै बाहिर होइन, बाहिरी देशहरूमा जानुभयो, अघि महिला सशक्तिकरणको कुराहरू गर्दै हुनुहुन्थ्यो। हिजोका दिनमा चाहिँ बालबालिकाहरूको आमा बनेर बसेकी एक आमा आज देशको उपसभामुख भएर आइरहँदाखेरि, यो अभ्यास गरिरहँदाखेरि यसलाई कसरी अनुभव गर्दै हुनुहुन्छ यसलाई?
होइन, अब म हिजो पनि आमा थिएँ, मलाई त अब यहाँ पनि अहिले सेकेन्ड लिडर हो पार्लियामेन्टको, होइन सेकेन्ड लिडरै हो।
अहिले देशको आमा। हजुर हजुर।
अब मलाई त सबैलाई माया लाग्छ, मलाई गाली गर्नेलाई पनि एकछिन रिस उठ्छ मलाई, होइन स्वाभाविकै हो। म अलिकति कस्तो भने मलाई त अन्यायहरू नसहने मान्छे के, त्यो पहिल्यैदेखि नै एडभोकेटर एक्टिभिस्ट भएको हुनाले फेरि एकछिनमा माया लागिहाल्छ। म चाहिँ कस्तो भने हरेक कुरा कन्फ्लिक्टबाट केही पनि हामीले समाधान गर्न सक्दैनौँ कि, कन्फ्लिक्ट आउनु भएन, कुण्ठा आउनु भएन, त्यो कुण्ठाहरूलाई ब्रेक गर्नु पर्यो हामीले, होइन। हामी सबैको, हामी नेपाली हो एक त होइन, रगतको नाता छ हामीसँग होइन, सबैजना एउटै रातो रगत छ होइन, हामी हाम्रो भूमि हो यो। हामी बिचमा झगडा भयो भने त बाहिरियाले त झन् के भन्छ, हामीले बोलेका कुराहरू, हामीले गरेका कुराहरू, जुन हाम्रो त्यो सिभिलाइजेसन भन्ने हाम्रो त्यो चालचलन एक्टले गर्छ के, हामीले कसरी एक्सन गर्छौँ, हामी कसरी बोल्छौँ र बाहिरबाट वाच गरिरहेको हुन्छ। अनि हाम्रो सभ्यता, हामी सभ्य हौँ भनेर कसरी भन्ने त? वास्तवमा कल्चरले जुन हामी सभ्यता जुन कल्चरले हामीलाई सिकाएको छ, हामी डेमोक्रेसी पनि हाम्रो प्रजातन्त्र पनि कल्चरमै आएको छ के, र त्यसलाई पनि हामीले बिर्सिरहेको छौँ। अरूको चाहिँ बरु अरूको चाहिँ ऊ गरेर नक्कल गरेर हामी चाहिँ भुलिरहेछौँ कि बाटो जस्तो लाग्छ क्या मलाई। हामीले त्यसरी गऱ्यो भने नेपाललाई चाहिँ उँभो गतितिर लाँदैन, उँधो गतितिर लान्छ। अब जस्तो अब तपाईँको हेर्नु न, पाकिस्तानमा एक्लै अर्कालाई सिद्धाउने, बङ्गलादेशमा एक्लै अर्कालाई सिद्धाउने, त्यस्तो तरिकाले हामी जानुहुन्न भन्छु म। अनि अहिले वार भइरहेछ विश्वमै एउटा जमिनको लागि, उसको लागि, त्यसले के कति इनोसेन्ट मान्छेहरू निर्दोषहरू मरिरहेछ। हाम्रै पनि कति हामीले चाहिँ यो लडेर ल्यायौँ, तर कतिजनाको ज्यान गयो क्या। ज्यान जानु भनेको राम्रो कुरा होइन नि। म चाहिँ कहिले पनि, म त एउटा बच्चाहरूको हरेक बच्चालाई नसुतेर एउटा इन्फेक्सन हुँदाखेरि बच्चालाई रातभरि नसुतेर ल्याक्टोजन खुवाएर प्रिमेच्योरलाई हुर्काउने मान्छे हो।
अहिले
मलाई त सबैको माया लाग्छ। अब जस्तो यहीँ पनि मैले सुरुमा अब त्यति साह्रो अहिले चाहिँ मलाई कस्तो कस्तो चित्त पनि दुख्छ होइन, तर म आफू चिया बनाएर सबैलाई चिया बाँडेर हिँड्ने मान्छे हो कि, सांसदहरूलाई पनि सबैसँग बोल्ने। मलाई अब नराम्रै भन्नेसँग पनि मानेज्यू नमस्ते भन्छु, मलाई कुनै आइतबार छैन त्यो कुराहरूमा।
हजुर, हजुरलाई कोही बेला यस्तो लाग्छ कि लाग्दैन, हिजोका दिनमा तपाईँलाई पनि त अब राजनीतिमा नआइकन पनि होइन, उपसभामुख नहुँदा पनि तपाईँलाई मान प्रतिष्ठादेखि लिएर एउटा समाजले हेर्ने दृष्टिकोण सकारात्मक होइन, त्यो कुरा एउटा मान सम्मानदेखि लिएर हरेक कुराको त्यो कुराको कम्ती थिएन राजनीतिमै नआउँदाखेरि पनि होइन। अहिले आइरहँदाखेरि यो विभिन्न आरोप प्रत्यारोपदेखि लिएर अनि त्यो सदनमा भएको होइन देखि लिएर हरेक कुरा चाहिँ आलोचना अनि यो जम्मै कुराहरू देखेर कोही बेला चाहिँ राजनीति त गर्ने चिज होइन रहेछ, म त पहिलाकै मेरो जुन काम थियो त्यो नै ठिक रहेछ भन्ने कुरा कोही बेला कन्सेप्टमा आउँछ कि आउँदैन?
मलाई त म चाहिँ के भन्छु भने मलाई आउँदैन, मलाई चाहिँ मजबुत बनाएको छ। किन भन्नु न, हिजो मैले नेपाल बुझेको थिइनँ, किन यो हुँदैन भन्यो।
अझ बलियो।
अब एउटा केही काम गर्न गयो हुँदैन, बालबालिकाको विषयमा यत्रो एडभोकेसी गर्यो अनि जहिले अब सरकारलाई गाली गरेर बस्नुपर्ने, सरकारमै गएर केही परिवर्तन गरौँ भनेर आयौँ, त्यहाँ पनि मेस छ होइन। अनि यस्तो तरिकाले त हुँदैन। झन् अहिले नयाँ युवाहरूलाई एउटा साँच्चीकै राजनैतिक रूपान्तर गर्ने, सामाजिक रूपान्तर गर्ने हो भने नयाँ सोच आउनु पर्यो र पुराना पुराना लिडरहरूमा पनि नयाँ सोच आउनु पर्यो। अब सधैँ उहाँहरूले पहिले पुरानो तरिकाले गरेकोले हुँदैन नि। हामीलाई मान्छेलाई समेट्नको लागि सारा मैले भने नि जनताको इच्छा अनुसार हामीले हाम्रो भूमिकाहरू निभाउनुपर्छ लिडरले, त्यो म चाहिँ चाहन्छु। जस्तो अब अमेरिकामा पनि त्यहाँ फन्डामेन्टल राइट एकदमै स्ट्रङ छ क्या, सरकारले डिसिजन गर्दैन क्या, त्यहाँ जनताले डिसिजन गर्छ क्या, जनताको डिसिजन अनुसार सरकार चल्छ क्या। सरकारले अलिकति नराम्रो गर्ने छ भने हे गरेर ऊ सडकमा निक्लिन्छ, बुझ्नु भएन? त्यस्तो छ। अब त्यहाँ उनीहरू त उनीहरूकै लागि मात्रै होइन, अब उहाँ लडाइँ भइरहेछ त्यहाँ बालबालिकालाई चाहिँ त्यो स्टप गर भनेर चाहिँ त्यहीँ सरकारलाई चाहिँ दबाब दिइरहेछ। तपाईँको ज्याकरी स्याकले हेर्नु त, जेफ्री स्याक्सले कसरी कुरा गरिरहेछ त्यो के अरे हाम्रो कोलम्बियाको प्रोफेसरले सरकारलाई पुरा च्यालेन्ज दिइरहेछ, चुनौती दिइरहेछ त्यहीँ बसेर।
हजुर, यो हजुर
भनेपछि मैले भनेको के भन्यो भने हामीले उनीहरू जनता चाहिँ शिक्षित हुनु पर्यो। जनताले चाहिँ अब भोट दिने बेला भोट दिने अनि फेरि यहाँ भएन त्यहाँ भएन भनेर कराउने अनि फेरि त्यही गर्ने भयो भने त केही पनि हुनेवाला छैन। अनि अब तपाईँको एउटा नागरिकताको लागि पनि पीडित भएर बसिरहेछन् कति जनता। अब जस्तो त्यहाँ पनि पार्टीलाई हेरेरै गर्नुपर्ने, हरेक सर्भिस पनि पार्टीलाई हेरेर दिने, आफ्नो मान्छे हेरेर दिने, यस्तो कुराहरू चिरिनु पर्यो। हरेक जनतालाई चाहिँ उसले चाहिँ यो मैले चाहिँ मेरो देश यो हो भन्ने फिल गर्नु पर्यो, त्यो किसिमको अनुभूति हुनु पर्यो जनतालाई।
हजुर, जस्तै अब नेपाल चाहिँ धेरै कुरामा पछि पऱ्यो, अब चाहिँ विकास हुने अवस्था पनि छैन, भोलिका दिनमा चाहिँ आफ्नै देशमा गरी खाने अवस्था पनि हुँदैन अनि अहिले पनि छैन भनेर खाडी मुलुक युवाहरू त जानुभएको अवस्थै छ होइन। अब भोलिका दिनमा चाहिँ अझै भयानक अवस्थाको परिकल्पना नेपाली जनताहरूले गरिरहेका छन् कि अहिलेको परिप्रेक्ष्यमा। खासमा अहिले ती अब तपाईँहरू चाहिँ एउटा नेतृत्वमा भइरहँदाखेरि किन हाम्रो देश नेपाल चाहिँ पछि पऱ्यो होला, किन के गरेन नेतृत्वले?
नेतृत्व हाम्रो जुन भन्यो नि नेतृत्व लिने नेताहरूले पहिलाकै हिसाबले चल्नु भएन होइन। अनि अब जस्तो कहाँबाट चाहिँ अब हामीलाई चाहिँ राजस्व बढी आउँछ, जस्तो हाम्रो रेमिटेन्सबाट रेमिटेन्सले देश सधैँ चलाएर हुँदैन नि। हामीले इन्भेस्ट गर्नु पर्यो, एग्रिकल्चरमा इन्भेस्ट गर्नु पर्यो, टुरिज्ममा इन्भेस्ट गर्नु पर्यो, अनि यहीँ के अरे यहीँ युवाहरूलाई चाहिँ यहीँ जब क्रिएट गर्नु पर्यो। अहिले डिजिटल टेक्नोलोजीको कुरा छ, कतिवटा कुरा हामीले बाटै खनेर रिमोटमा पुग्नुपर्छ भन्ने छैन होइन। कति ठाउँमा बाटो भएको ठाउँमा अहिले टुरिज्मै हराएर गइसक्यो, त्यस्तोलाई यथावत राख्नु पर्यो, टुरिज्म प्लेसलाई टुरिज्मै राख्नु पर्यो, अथवा त्यसका अल्टरनेटिभ कुराहरू राख्नु पर्यो। जस्तै साना साना हेलिकप्टरहरू कति छ क्या अरू देशमा। यहाँ अब त एउटा बिमारी भयो भने तपाईँको रेस्क्यु गर्नु पर्यो भने पनि 6 लाख 6.5 लाख पर्छ, कसरी एउटा गरिबले दिन सक्छ? त्यो सरकारले नै जस्तो अब कतिजना डेलिभरी भएका महिलाहरूलाई रेस्क्यु गर्ने, हामीले यति रेस्क्यु गरे यस्तो छ भनेर त तर पनि मरिरहेछ त, के भइरहेछ त? किन भन्दा तपाईँको अर्थ त्यो एउटा ऊ गर्नको लागि पनि हेलिकप्टर जानको लागि अर्थ मन्त्रालयबाट स्वीकृति लिनुपर्छ, महिला मन्त्रालयबाट स्वीकृति लिनुपर्छ। अनि त्यस्तो गरेपछि त त्यो हेलिकप्टरै ढिलो पुगेपछि कसरी रेस्क्यु हुन्छ क्या? थुप्रै यस्तो के अरे हाम्रो त्यो सिस्टमले हामीलाई चाहिँ पछि पारिरहेछ। हामीले अहिले ड्रोनको कुराहरू, ड्रोनबाट चाहिँ चाइनाले चाहिँ त्यही छिमेकी देश चाइनाले ड्रोनबाट चाहिँ मान्छेहरू रेस्क्यु गरेको छ। We don't have to like have a road के, त्यो पहाडैमा जाने, त्यहाँ बस्नेलाई पनि तुरुन्त चाहिँ यहीँ बसेर चाहिँ अहिले त्यो युग आएछ, त्यतातिर जानु पर्यो। अहिले विश्व चाहिँ ग्लोबल पोलिटिक्समा गइरहेछ, कहाँ रिसोर्सेस छ, हामीले कोसँग काम गर्दा कोलाबोरेसन गर्दा चाहिँ हामीले चाहिँ फाइदा हुन्छ आफ्नो जनतालाई। जस्तो अमेरिकाले 300 वर्षसम्मलाई पुग्ने रिसोर्सेस उनीहरूले राखेछ, आफ्नो केही पऱ्यो भने अझ पनि उसले त बाहिरबाट किनेर चाहिँ जनतालाई दिइरहेछ पेट्रोलियमहरू होइन, तर उसको चाहिँ जम्मै सेभ गरेर आएको छ पेट्रोलहरू, उसको समुद्रबाट केही पनि निकालेको छैन। अब त्यहाँ बस्ने मान्छेलाई पनि थाहा होला, नेपालीहरूलाई पनि थाहा छ होइन। हाम्रो चाहिँ यत्रो रिसोर्सेसहरू हाम्रो हराएर गइरहेछ, हो कि होइन भन्नु न। भएकै रिसोर्सहरूलाई पनि हामीले राम्रोसँग केयर गर्न सकेको छैन। अनि हामीसँग त्यो टेक्नोलोजीतिर पनि हामी ध्यान दिँदैनौँ। अनि हामी न त व्यापार बिजनेसमै हामी राम्रो छौँ। जस्तो लिस्ट डेभलपमेन्ट कन्ट्री भयो, हामीले केही पनि प्रड्युस गरेर बाहिर दिन सकेन, फाइदा लिन पनि सकेनौँ हामीले, सक्यौँ त। त्यस्तो कुराहरूमा ध्यान दिनुपर्छ लिडरहरूले। हाम्रो बच्चा मानि के अरे बालबालिका सबै पनि त्यो नेसनको चाहिँ के अरे प्रोग्रेस भनेको चाहिँ तपाईँको एजुकेसन हो। एजुकेसन सिस्टम कस्तो छ त त्यो देशमा हेर्नु त, यहाँ बालबालिकाहरू बस्ने ठाउँ छैन, इन्भाइरोमेन्ट छैन। अब त्यो प्राइभेट बोर्डिङ स्कुलहरू क्वालिटीका छन्, अब उनीहरूलाई पनि सम्हालेर लानु पर्यो, उनीहरूलाई पनि उग्र बनाउनु भएन। सरकारी स्कुललाई पनि मैले त कतिवटा बोर्डिङ स्कुलहरूमा गएर मैले बोल्दाखेरि प्राइभेट स्कुलहरूमा के भन्छु भने तपाईँहरूले कोलाबोरेसन गर्नुहोस्, सरकारी स्कुललाई पनि कोही बेला अपर्च्युनिटी दिनुहोस् भनेर पनि मैले भनेर आएको छु उहाँहरूलाई। मैले किनभने देशले अब ट्याक्स मात्रै लिने, अब उनीहरूले नाफा लिएन भने पनि त हुँदैन नि त, हो कि होइन भन्नु त। नाफा लिने तर कतिसम्ममा नाफा लिने, उसले समाजलाई कति कन्ट्रिब्युसन गर्ने भन्ने कुरामा पनि बहस गर्न हामीले गर्न सक्छौँ। तर पुरै उनीहरूलाई चाहिँ निरुत्साह गरेर लानु पनि हुँदैन। र सरकारी स्कुललाई पनि इन्भेस्ट गरेर चाहिँ सरकारी बच्चाहरूलाई पनि त्यही क्वालिटीमा लाने, बरु कोलाबोरेसन गराइदिने बोर्डिङ र सरकारी स्कुललाई। जे पनि चिज मिलेर गऱ्यो भने हामीले समृद्धितिर लान्छौँ, शान्तिपूर्ण देश हुन्छ, समाज हुन्छ। मैले चाहिँ जहिले पोजिटिभ सोच्ने मान्छे हो।
हजुर, एउटा कुरा हामीले चाहिँ समृद्धिको कुरा गरिरहँदाखेरि त्यसमा चाहिँ महिला सशक्तिकरणको कुरालाई पनि मैले जोड्न चाहेँ होइन।
हजुर,
महिला सशक्तिकरण नेपालको परिवेशमा हेर्दाखेरि कुन स्थानमा छ?
महिला सशक्तिकरण त अब हरेक कुरामा नेतृत्व लेभलमा, पोलिटिकल लेभलमा पनि लानु पर्यो। हामी रबर स्ट्याम्प होइन, मैले अघि नै पनि भनिसकेँ, रबर स्ट्याम्पको रूपमा मात्रै महिला गएर महिलाको भोइस नै बोल्न नसक्ने। अब हाम्रो नियालीमा चाहिँ महिलाहरूको महिला इकाइ भन्ने छ, त्यो पनि हामीले कार्यान्वयन गर्न सकेको छैन। महिलाहरूलाई एक हुनै पनि दिएको छैन। महिलाको मुद्दामा कमन मुद्दा हुन्छ, महिलाको आफ्नै प्राइभेसी हुन्छ, महिलाको आफ्नै समस्याहरू हुन्छ। त्यो कुरामा सँगै बसेर मान्यज्यूहरू हामीहरू बसेर टेबल टक गर्छौँ भन्दाखेरि पनि ठुला राजनीतिक पार्टीहरूले त्यो गर्न दिनुभएको छैन। त्यो पनि त राम्रो होइन नि, होइन? उहाँहरूलाई इम्पावर गर्ने, अर्को पार्टीबाट अर्को पार्टी जाने भन्ने होइन नि, पुरुषको पनि अधिकार खोज्ने भन्ने होइन नि, तर महिलाले पाउने अधिकार त महिलाले पाउनु पर्यो नि नेतृत्व लेभलमा, होइन? जस्तो आर्थिक लेभलमा पनि हामीले सशक्त गर्नको लागि नेतृत्व पोलिटिकल लेभलमा पनि त जानु पर्यो नि। महिला सशक्तिकरणको लागि, इकोनोमिक ग्रोथको लागि हामीले के गरेका छौँ त, महिलालाई केमा इन्भेस्ट गरेका छौँ त, हो कि होइन? केमा सहज गरेका छौँ भन्ने कुराहरू पनि हेर्नु पर्यो, होइन? त्यस्तै गरेर अब महिला सशक्तिकरणका कुराहरू गर्ने बेलामा गर्ने भनेको जस्तो पोलिटिकल लेभलमा मात्रै नभएर ब्युरोक्रेट लेभलमा पनि हुनु पर्यो। अब कति ठाउँमा महिलाहरू काइन्ड हुन्छ स्वभावैले पनि, अब त्यस्तो कुराहरूमा अब महिला हरेक ठाउँमा भइदियो भने, प्रहरीमा महिलाहरू हरेक ठाउँमा भइदियो भने, तर महिलाहरू अहिलेसम्म हातले गर्ने पनि छैन। अहिलेसम्म महिला आइजिपी भएको कुनै उदाहरण छैन, छ त? अहिलेसम्म महिला न्यायाधीश त हुनुभयो होइन, उहाँलाई पनि त्यो त महाअभियोग के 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 लगायो महिला न्यायाधीशलाई पनि, हो कि होइन? देख्नु भएको छ नि। राष्ट्रपति पनि हुनुभयो, राष्ट्रपति पनि अब उहाँले जुन दुईपल्ट राष्ट्रपति हुनुभयो, तर खै त उहाँको अहिले पनि त उहाँलाई कति उहाँको त्यो नलेज होला, त्यो किसिमको उहाँले त्यो नलेज भने कुनै पनि मलाई त संविधानमा यो हुनु हुँदैन भनेको छैन क्या। सेवा गर्ने काम चाहिँ निरन्तर हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन र?
हजुर, अब हामी कार्यक्रम
पदैमा जानुपर्छ भन्ने छैन, चाहे अब जुनसुकै नेताहरूले निरन्तर लाइफसम्म नै सेवा, देशको सेवा गर्न मिल्छ नि, होइन र?
भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिकमा चाहिँ पुनरागमन
स्वाभाविकै हो नि।
सकारात्मक छ।
उहाँलाई आउन मन लाग्छ भने, उहाँलाई देशको सेवा गर्न मन लाग्छ भने why not? मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, लगभग अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ आम नेपाली जनताहरूलाई?
आम नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने हामीले पनि नेता राम्रो छानेर दिनु पर्यो, होइन? र अनि तपाईँहरूको अधिकार छ के, आफ्नो अधिकार जस्तो भोट दिएर गइसकेको नेताहरूले यो गर्नु पर्यो भनेर अधिकार के अरे खोज्ने पनि अधिकार छ। त्यस्तै नेता मान्यज्यूहरूलाई पनि म के भन्छु भने उहाँहरू एउटा पार्टीको नेता होइन, सम्पूर्ण नेपालीहरूको नेता हो।
हामीले गल्ती गरेका छौँ भने त्यसलाई परिमार्जित गरेर लाने, देशै बेइज्जत हुने गरेर हामीले त्यस्तो राजनीति खेल्नुहुन्न। घिनलाग्दो निर्मम राजनीति खेलेर आफ्नै बेइज्जत गर्नु पनि हुन्न। हामी मिलेर काम गर्नुपर्छ, अनि मात्रै देश बन्छ। सबैभन्दा त नेपाल हो नि त हाम्रो त, यसलाई घर बनाउनु पऱ्यो कि। घर बनाउनलाई त सबै परिवार टेबलमा बसेर खाने, डिस्कस गर्ने, अनि पनि माया हुन्छ, त्यो हुनु पऱ्यो। एक्लै अर्कालाई शत्रुको रूपमा हेर्ने होइन भन्ने म चाहन्छु। यही मेरो सन्देश सम्पूर्ण नेपालीहरूलाई र मेरा सम्पूर्ण मान्यज्यूहरू जसले चाहिँ नेतृत्व हाँकिराख्नु भएको छ, यो देशलाई हाँक्नु भएको छ।
हस्त कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। Thank you.
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।